हामी वचनको सेवकाईमा जानेछौँ। प्रस्थान 17 अध्यायको 1 पददेखि 6 पदसम्म म तपाईँहरूको अगाडि पाठ गर्नेछु। सबैले आफ्नो वचन बाइबल पल्टाउनु होला। प्रस्थान 17 अध्यायको 1 पददेखि 6 पदसम्म। इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खाने पानी थिएन। तिनीहरू यात्रा गर्दै परमप्रभुले नै उनीहरूलाई डोर्याउँदै थिए। एउटा ठाउँमा आइपुगे, उनीहरू त्यहाँ बसे, तर त्यहाँ अरू कुराहरू थियो तर पानी चाहिँ थिएन। उनीहरूको गाईबस्तु है, बच्चा बच्ची, अनि त्यहाँ लाखौँ होइन, 6 लाखभन्दा बढी त्यति धेरै है पानी पिउनु पर्ने मानिस जीवजन्तुहरूको लागि त्यहाँ पानी थिएन। यसकारण तिनीहरूले मोसासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्छौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? पहिला जुटाउनु भएको थियो, मन्ना जुटाउनु भएको थियो, समुद्र दुई फ्ल्याग पार्नु भएको थियो। बिर्स्यौ तिमीहरूले उहाँको काम, उहाँको शक्ति, उहाँको निगाह? किन परीक्षा गर्छौ? धैर्य गर, उहाँले जुटाउनुहुन्छ। तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोसाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनुभयो? तब मोसाले यसो भनी परमप्रभुलाई पुकारा गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। मानिसहरूलाई अति तिर्खा लागेको कारणले गर्दाखेरि उनीहरू गनगनाउन लागे। अब धैर्य गर्ने कुरा उनीहरूमा भएन। यतिसम्म गनगनाए उनीहरूले, किन हामीलाई यहाँ मर्न ल्याएको मरुभूमिमा, त्यहीँ ठिक थियो। अनि आफ्नो अगुवालाई है, परमेश्वरले उनीहरूको निम्ति नियुक्त गरेको अगुवालाई समेत उनीहरूले चाहिँ ढुङ्गाले हान्नै आँटे। ढुङ्गाले हानेर आफ्नै अगुवालाई उनीहरूले चाहिँ मार्न आँटे। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर आइजा। नील नदीलाई मोसाले आफ्नो लौरोले हान्दाखेरि त्यो पानी चाहिँ रगतमा परिणत भएको थियो। हो, त्यो लौरो पनि लिएर आइज। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। त्यो होरेबमा एउटा चट्टान छ, त्यो चट्टानमा म हुनेछु। तेरो अघि त्यो चट्टानमा म खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछन्। आमेन। त्यहाँ एउटा चट्टान छ होरेबमा, त्यो चट्टानमा म हुनेछु। त्यो चट्टानलाई तैँले सम्पूर्ण मानिसहरूको अगाडि तेरो लौरोले हिर्काउनु अनि त्यो चट्टानबाट मानिसहरूलाई चाहिएको पिउने पानी निस्कनेछ। तब मोसाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। आमेन। यो कथा चाहिँ वास्तवमा प्रभु येशूको क्रुसको कथा हो। तपाईँ भन्नुहोला, प्रभु येशूको क्रुसको कथा त यता मत्ती, मर्कुस, लुका, यूहन्ना यता नयाँ करारमा छ, तर यो कहाँ उ बेला प्रस्थानको पुस्तकमा यो कहाँ चाहिँ क्रुसको कथा त्यहाँ आयो? यो चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। पहिलो कोरिन्थी 10:4 पद हामी पढौँ त। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। पहिलो कोरिन्थी 10:4 पद अनुसार त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ। मोसाको लौरोले चाहिँ न्यायलाई देखाउँछ। मैले अघि नै भने त्यो चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। जसरी त्यो चट्टानलाई मोसाले है आफ्नो लौरोले हिर्काए, त्यस पश्चात त्यो चट्टानबाट त्यो इजरायलीहरूको निम्ति चाहिने पानी निस्क्यो। त्यसरी नै ख्रीष्ट येशू हाम्रो निम्ति क्रुसमा उहाँ मर्नुभयो। हामीमा आउने न्याय उहाँमा पर्यो। जसरी त्यो ढुङ्गा, त्यो चट्टानलाई लौरोले हिर्काएपछि त्यहाँबाट पानी निस्क्यो, त्यसरी नै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नु भएपछि हाम्रो निम्ति चाहिने हरेक आशिषको झरी, आशिषको नदी, हामीलाई चाहिने हरेक कुराहरू ख्रीष्ट येशूबाट निस्क्यो, ख्रीष्ट येशूबाट बग्यो। हालेलुया, आमेन। यो चट्टानले ख्रीष्ट येशूलाई र ख्रीष्ट येशूको बलिदानलाई प्रतिनिधित्व गरिरहेछ। हिर्काइएको चट्टानले है, मोसाको लौरोले हिर्काइएको चट्टानले क्रुसलाई जनाउँछ। खासमा मैले तपाईँलाई पढेर सुनाएको यो कथाको सारांश चाहिँ ख्रीष्ट हाम्रो चट्टान उहाँ हिर्काइनुभयो, उहाँ पिटिनुभयो, उहाँ दण्डित हुनुभयो, उहाँ मारिनुभयो, ताकि हाम्रो निम्ति आशिषको नदी बग्न सकोस्, हाम्रो निम्ति जीवनको नदी बग्न सकोस्, हाम्रो निम्ति आत्माको नदी बग्न सकोस्। हालेलुया, हालेलुया। पहिलो कोरिन्थी 10:4 स्पष्ट भन्छ त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ। अर्को चाहिँ परमेश्वर स्वयंले के भन्नुभयो भने त्यो चट्टानमा म हुनेछु। तैँले सम्पूर्ण इजरायलको धर्मगुरुहरूको अगाडि, सम्पूर्ण मानिसहरूको अगाडि त्यो चट्टानलाई हिर्काउनु। त्यो चट्टान हिर्काइएपछि, त्यो चट्टान पिटिएपछि, त्यो चट्टानबाट इजरायलीहरूको निम्ति, उनीहरूको गाईबस्तुको निम्ति चाहिने पानी त्यहाँबाट प्रशस्त निस्क्यो। हालेलुया। त्यो चट्टानबाट, त्यो हिर्काइए पश्चात निस्किएको चट्टानबाट निस्किएको त्यो पानीले चाहिँ के जनाउँछ भने ख्रीष्टबाट बग्ने परमेश्वरको आशिष। सबैले भन्नुहोस् त, ख्रीष्टबाट बग्ने परमेश्वरको आशिष। चट्टानबाट बगेको पानीले हाम्रो खाँचोहरू पूर्ति वा हामीलाई चाहिने थोकहरूको परिपूर्तिलाई जनाउँछ। ख्रीष्ट येशू हाम्रो स्रोत हुनुहुन्छ। हामीलाई चाहिएको पानी, हामीलाई सन्तुष्ट पार्ने पानी ख्रीष्ट येशूबाट बग्दछ। हामीलाई सन्तुष्ट पार्ने पानीको स्रोत चाहिँ ख्रीष्ट येशू स्वयं नै हुनुहुन्छ। म तपाईँलाई यसरी बताउन चाहन्छु, जसरी उनीहरूलाई चाहिएको पानी त्यो चट्टानबाट परमेश्वरले निकाल्नुभयो, त्यसरी नै आज हामीलाई चाहिएको हरेक थोक परमेश्वरले ख्रीष्टमा राखिदिनु भएको छ। हालेलुया, हालेलुया। जसरी उनीहरूलाई चाहिएको पानी परमेश्वरले त्यो चट्टानबाट निकाल्नुभयो, त्यसरी नै हामीलाई चाहिएको हरेक थोकहरू, चङ्गाई, धार्मिकता, पवित्रता, क्षमादान, उद्धार, मुक्ति, आशिष, हरेक थोकहरू परमेश्वरले ख्रीष्ट येशूद्वारा 2000 वर्ष अगाडि नै हाम्रो निम्ति उपलब्ध गराइदिइ सक्नुभएको छ। आज तपाईँ र मैले क्रुसलाई हेर्दै गर्दाखेरि, क्रुसमा मर्नुभएको ख्रीष्ट येशूलाई हेर्दै गर्दाखेरि हाम्रो निम्ति परमेश्वरले बगाउनु भएको त्यो पानीलाई हामीले देख्न सक्नुपर्दछ। प्रियहरू, तपाईँ र मेरो निम्ति 2000 वर्ष अगाडि नै येशूले दण्ड खाइसक्नुभयो, येशू दण्डित भइसक्नुभयो, हामीमा आउने न्याय उहाँमा पर्यो अनि हामीलाई चाहिएको सबै कुराहरू उहाँले हाम्रो निम्ति फ्रीमा, सित्तैमा 2000 वर्ष अगाडि नै बगाइदिइ सक्नुभएको छ। आज तपाईँ र म येशूको सकिएको काममा छौँ। We are in the finished work of Jesus. Hallelujah, hallelujah. जसरी मैले भने त्यो पानीले के जनाउँछ भने उनीहरूको खाँचो के थियो? पानी चाहिएको थियो। उनीहरू तृषित थियो। उनीहरूको त्यो तिर्खा मेटाउनको लागि, उनीहरूको त्यो खाँचो पुरा गर्नको लागि परमेश्वरले त्यो पानी चट्टानबाट निकाल्नुभयो। हाम्रो चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। हाम्रो स्रोत चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँलाई चाहिएको हरेक कुराहरू त्यो चट्टानमा थियो अनि त्यो चट्टान हाम्रो निम्ति पिटियो। त्यो चट्टानबाट आज परमेश्वरले हाम्रो निम्ति त्यो सबै कुराहरू निकालिसक्नु भएको छ। आज तपाईँको निम्ति जीवनको नदी बग्दैछ। आज तपाईँ र मेरो निम्ति जीवनको खोला बग्दैछ। हालेलुया, हालेलुया।
आज हाम्रो काम चाहिँ गनगन गर्ने होइन। आज हाम्रो काम चाहिँ खै के दिनुभयो परमेश्वरले भन्ने होइन। विश्वासले त्यो पानीलाई ग्रहण गर्ने, विश्वासले त्यो पानीलाई पिउने। प्रियहरू, येशू हाम्रो निम्ति पिटिनु भयो, येशू हाम्रो निम्ति हिर्काइनु भयो, येशू हाम्रो निम्ति मारिनु भयो, येशू हाम्रो निम्ति त्यागिनु भयो, येशूले हाम्रो निम्ति है दण्ड भोग्नुभयो। अनि उहाँद्वारा भएर हामीलाई चाहिने, हाम्रो जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक आज उहाँले बगाउनु भएको छ। हालेलुया। येशू नै हाम्रो हरेक खाँचोको प्रबन्धकार, जुटाउनु हुने र हाम्रो तिर्खा मेटाउने पानीको स्रोत हुनुहुन्छ। हालेलुया, आमेन। गन्ती 20 अध्यायमा हामी जानेछौँ। उस्तै घटना, तर अर्को घटना हामी पाउँछौँ। फेरि इजरायललाई पानीको समस्या परेको छ। गन्ती 20 अध्यायको 1 देखि 12 पदसम्म। इजरायलीहरूका सारा समुदाय पहिलो महिनामा जिनको उजाड स्थानमा आइपुगे। अघि सिनमा, अहिले जिनमा, र कादेशमा बास बसे। अनि मिरियम त्यही मरिन् र तिनीहरूले तिनलाई त्यही नै गाडे। समुदायको निम्ति त्यहाँ पानी थिएन। अनि मानिसहरू मोसा र हारूनका विरुद्धमा जम्मा भए। तिनीहरूले मोसासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाई बस्तु समेत हामी सब यहाँ मर्नेछौँ, किनकि परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो। मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेबारा वा दाख वा अनारहरू केही छैनन्, यहाँ पिउने पानी पनि छैन। तब मोसा र हारून समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। परमप्रभुले मोसालाई भन्नुभयो, यो लहरो लिएर तँ र तेरा दाजु हारून गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाई वस्तुहरूलाई पानी दिनेछस्। तल तपाईँले हेर्नुभयो भने परमप्रभुले मोसालाई के भन्नुभएको थियो? त्यो चट्टानलाई गएर हुकुम गर अनि त्यो चट्टानबाट प्रशस्त पानी निस्कनेछ। तर तल मोसाले के गर्छ भने हुकुम गर्नुको साटो दुईचोटि हिर्काउँछ र पनि परमेश्वरले इजरायलको निम्ति पानी जुटाउनुहुन्छ प्रशस्त। अब सुन्नुहोस् है, यहाँनिर पानी 2-3 गाग्री होइन, यहाँनिर पानी 2-3 ट्रक होइन, 6 लाख इजरायली अनि उनीहरूको गाई बस्तुहरूलाई प्रशस्त पुग्ने अनि उब्रिने गरी, त्यो चान्चुने पानी होइन, अलिअलि पानी होइन, सारा समुदायलाई पुग्ने प्रशस्त हुने पानी त्यो चट्टानबाट निस्कियो। परमप्रभु अनुग्रही नहुनु भएको भए, परमप्रभु दयालु नहुनु भएको भए त्यो पानी निस्कने थिएन सेकेन्डचोटि चाहिँ, किनकि मोसाले आज्ञा मानेन। एकचोटि हुकुम गर भनेको दुईचोटि लट्ठीले हिर्काइदिन्छ, तर पनि परमेश्वरले पानी चाहिँ दिनुहुन्छ। यसको मतलब परमेश्वर अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ। तर त्यसको सजाय परमेश्वरले मोसालाई कनान देशमा पस्न दिनुहुन्न है। त्यसको सजाय मोसाले भोग्नु चाहिँ पर्यो, तर परमेश्वर दयालु हुनु भएर इजरायलको लागि पानी फेरि जुटाइदिनुहुन्छ। सुन्नुहोस् है, पहिलोचोटि पानी जुटाउँदाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो? चट्टानलाई हिर्का। दोस्रोचोटि परमेश्वरले पानी निकाल्दा चाहिँ उहाँले के भन्नुभयो? तैँले चट्टानलाई हुकुम गर। पहिलोचोटि हाम्रो निम्ति ख्रीष्ट हिर्काइसक्नु भएको छ। पहिलोचोटि हाम्रो चट्टान है उहाँले पिटाइ खाइसक्नु भएको छ। उहाँले त्यो लौरोको त्यो हिर्काइ उहाँले खाइसक्नु भएको छ। अब दोस्रोचोटि फेरि हिर्काउनु भनेको चाहिँ है ख्रीष्टलाई फेरि क्रुसमा टाँग्नु जस्तै हो, अनुग्रहबाट तल खस्नु जस्तै हो। दोस्रोचोटि चाहिँ हामीले हाम्रो चट्टानलाई अब हिर्काइराख्नु पर्दैन। दोस्रोचोटि चाहिँ हामीले हाम्रो चट्टानलाई आज्ञा गरे पुग्छ, किनकि चट्टान हाम्रो निम्ति है चट्टानले पिटाइ खाइसकेको छ, चट्टानमा त्यो लौरोको दण्ड परिसकेको छ। त्यो कारणले गर्दाखेरि है म ख्रीष्टमा छु, ख्रीष्टमा यत्रो धेरै मेरो आशिषहरू छ, यति चाहिँ होइन रहस्यमय, गौरवमय, महिमामय मेरो परिचय छ, र पनि किन मेरो जीवनमा अभाव छ, र पनि किन त्यो आशिषको झरीहरूलाई, आशिषको नदीहरूलाई म मेरो जीवनमा देख्दिनँ? धेरैचोटि हामी अझै ख्रीष्टलाई हिर्काइराखेका हुन्छौँ, अझै ख्रीष्टलाई क्रुसमा टाँगिराखेका हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्ट हाम्रो निम्ति मरिसक्नु भएको छ, ख्रीष्टले हाम्रो निम्ति दाम चुकाइसक्नु भएको छ, ख्रीष्टले हाम्रो दण्ड भोगिसक्नु भएको छ, ख्रीष्ट हाम्रो ठाउँमा उभिसक्नु भएको छ, अनि हामीलाई उहाँले आफ्नो स्थान दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। हाम्रो निम्ति जीवनको नदी, हाम्रो निम्ति चङ्गाईको नदी, हाम्रो निम्ति आशिषको नदी ख्रीष्टले बगाइसक्नु भएको छ। हालेलुया। अब त्यो आशिषलाई, त्यो नदीलाई ग्रहण गर्नको लागि, त्यो आशिषलाई, त्यो नदीलाई आफ्नो जीवनमा देख्नको निम्ति, प्राप्त गर्नको निम्ति पहिला तपाईँले यो सत्यता थाहा पाउनुहोस्। क्रुसको घटना 2000 वर्ष अगाडि भइसकेको छ, घटिसकेको छ। आज तपाईँ र म येशूको सकिएको काममा छौँ। यो कुरा थाहा गर्नुहोस्। अनि हाम्रो भाग के हो, हाम्रो अधिकार के हो, हाम्रो परिचय के हो, हाम्रो गन्तव्य के हो, त्यो कुरालाई विश्वास गरेर मुखले घोषणा गर्नुहोस्। हालेलुया, हालेलुया। ख्रीष्टले है हाम्रो चट्टानले हाम्रो निम्ति बगाउनु भएको त्यो नदीलाई हाम्रो जीवनमा प्राप्त गर्ने चाहिँ अब फेरि त्यो चट्टानलाई हिर्काएर होइन, अब चाहिँ त्यो चट्टानलाई हुकुम गरेर हो, अब त्यो चट्टानलाई आज्ञा गरेर हो, अब चाहिँ हाम्रो विश्वासलाई हाम्रो मुखबाट प्रकट गराएर हो। आमीन, हालेलुया। विश्वास चाहिँ सुनेर आउँछ, हृदयमा हुन्छ, अनि मुखको हाम्रो बोलीबाट प्रकट हुन्छ। धेरै विश्वासीहरूले किन परमेश्वरको कामलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको आशिषलाई आफ्नो जीवनमा देखिराखेको छैन भने कतिजनाले विश्वासै गर्दैन, कतिजनाले विश्वास गरे पनि त्यो कुरालाई मुखबाट प्रकट गर्दैन। तपाईँको लागि तपाईँको चट्टान आशिषको झरी बगाउनको लागि, तपाईँको जीवनलाई भिजाउनको लागि तयार छ। अब त्यो चट्टानलाई हिर्काउने होइन, अब त्यो चट्टानलाई आज्ञा दिने, अब त्यो चट्टानलाई हुकुम गर्ने, त्यो चट्टानलाई, त्यो चट्टानको नाउँमा स्वर्ग हाम्रो निम्ति खुलेको छ। परमेश्वरको आशिषको ढोका हाम्रो निम्ति 2000 वर्ष अगाडि नै ख्रीष्टको कामले, धन्यवाद प्रभुलाई, उहाँको कामले, धन्यवाद परमेश्वरलाई, हाम्रो कर्मले होइन, उहाँको कर्मले, हाम्रो बल, बुद्धि, प्रयास, योग्यताले होइन, ख्रीष्टले सकाउनु भएको कामले। धन्यवाद परमेश्वरलाई, हाम्रो आज्ञाकारिताले होइन, ख्रीष्टको आज्ञाकारिताले हामी आशिषित भइसकेका छौँ। हालेलुया। हुन त ती इजरायलीहरू गनगन गर्दै थिए, परमेश्वरको आशिषको उनीहरू योग्य थिएन, तर पनि परमेश्वर उनीहरूलाई माया गर्नुहुन्थ्यो। त्यसकारण उनीहरूको गनगनको बीचमा पनि, मोसाको अनाज्ञाकारिताको बीचमा पनि परमेश्वरले त्यो चट्टानबाट पानी बग्ने मुहान खोलिदिनु भयो। एफिसी 2:8 पदले भन्छ, हाम्रो कर्मले होइन, उहाँको अनुग्रहले हामीले उद्धार पाएका छौँ। उहाँको अनुग्रहले, उहाँको प्रेमले, उहाँको दयाले हामी बाँचेका छौँ। हालेलुया, हालेलुया। त्यो हिर्काइएको चट्टानले के जनाउँछ भने क्रुसमा मर्नुभएको ख्रीष्टलाई जनाउँछ प्रियहरू। जसै त्यो चट्टानमाथि मोसाको लौरो पर्यो, त्यो चट्टानबाट इजरायलीहरूको लागि आशिष बग्यो। त्यसरी नै जब ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो अनि परमेश्वरले है ख्रीष्टमा चाहिँ हाम्रो दण्ड, हाम्रो सबै किसिमको त्यो अपराधहरू, पापहरू राखेर न्याय गर्नुभयो, दण्ड दिनुभयो। अब हाम्रो निम्ति अब्राहमको आशिष बग्यो प्रियहरू। अब्राहमलाई दिएको आशिष आज बगेको छ। उनीहरू त्यो आशिषसँग जोडिन सक्छ जसले त्यो घटनामा, ख्रीष्टले घटाउनु भएको त्यो घटनामा, क्रुसको घटनामा विश्वास गर्छ। अनि हामीहरू त्यो क्रुसमा, त्यो क्रुसको घटनालाई विश्वास गरेर परमेश्वरको सन्तानहरू हौँ भनेर विश्वास गर्ने मानिसहरू हो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो तिर्खा मेटाउने, हाम्रो तृष्णा मेटाउने, हाम्रो खाँचोहरू पुर्याउने त्यो नदी, त्यो झरी 2000 वर्ष अगाडि नै ख्रीष्टले त्यसको चाबी खोलिदिइसक्नु भएको छ। अब तपाईँ आशिषित भएर जिउनलाई, विजयी भएर जिउनलाई, सफल भएर जिउनलाई, समृद्ध भएर जिउनलाई, स्वस्थ भएर जिउनलाई, शान्तिमा जिउनलाई, आनन्दित भएर जिउनलाई संसारको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन, सिवाय एउटा कुराले, तपाईँले आफ्नो मन नवीकरण गर्नु भएन भने, तपाईँले आफ्नो शरीरलाई नियन्त्रणमा राख्नु भएन भने, तपाईँले विश्वास गर्नु भएन भने, अनि तपाईँले आफ्नो विश्वासलाई मुखबाट प्रकट गराउनु भएन भने त्यो रोकिन सक्छ। तर होइन, तपाईँले आफ्नो मनलाई परमेश्वरको वचनले नवीकरण गर्नुभयो, आफ्नो मुखबाट आफ्नो विश्वासलाई तपाईँले प्रकट गराउनु भयो भने म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ शिर भएर जिउनलाई हो।
आज तपाईँ टुप्पामा जिउनलाई हो, आज तपाईँ आशिषित भएर जिउनलाई हो, आज तपाईँ फलदायी भएर जिउनलाई हो, आज तपाईँ समृद्धि भएर जिउनलाई हो। तपाईँ समृद्धि भएर जिउनको लागि येशूले दाम तिरिसक्नु भएको छ। हालेलुया। तपाईँ विजयी भएर जिउनको लागि येशूले दाम तिरिसक्नु भएको छ। तपाईँ धनी भएर जिउनको लागि, सफल भएर जिउनको लागि येशूले दाम तिरिसक्नु भएको छ। आज तपाईँ गरिबीमा जिउनको लागि होइन, असफल भएर जिउनको लागि होइन, निराश भएर जिउनको लागि होइन, एक्लो अनुभव गर्दै जिउनको लागि होइन, परमेश्वरको सन्तान भएर, विजयको सन्तान भएर, आशिषको सन्तान भएर, त्यो पानीलाई पिउँदै, त्यो पानीले अरूहरूलाई पनि भिजाउँदै, त्यो पानी अरूहरूलाई पनि बाँड्दै जिउनको लागि हो। हालेलुया, हालेलुया। जसरी परमेश्वरले सबै कुराहरू बनाएर सकाउनु भएपछि आदम र हब्बालाई बनाउनु भयो। आदम र हब्बालाई बनाउनु भन्दा अगाडि आदम र हब्बाको लागि चाहिने सबै कुराहरू परमेश्वरले अगाडि नै जुटाइसक्नु भएको थियो। त्यसरी नै आज परमेश्वरले तपाईँ र मलाई येशूको सकिएको काममा राख्नु भएको छ। येशूको सकिएको काममा, येशूको सकिएको काममा भन्नु चाहेको तपाईँ र मलाई चाहिने हरेक कुराहरू परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि नै हाम्रो चट्टान, हाम्रो ख्रीष्टद्वारा उहाँले उपलब्ध गराइदिइसक्नु भएको छ। हालेलुया, हालेलुया। तिनीहरूलाई चाहिने होइन हजारौँ हजार हजारौँ हजार कति मिलिलिटर पानी त्यो चट्टानभित्र थियो, त्यो चट्टानभित्र। जसरी त्यो चट्टानमा त्यो एकचोटि लौरो पर्यो, उनीहरूलाई चाहिने पानी प्रशस्त त्यो चट्टानबाट निस्क्यो। मैले अघि नै भने त्यो चट्टानको पानी यो हाम्रो दरौदी खोलाको पानी जति पनि होइन। यो पानी 6 लाखजनालाई पुग्दैन, 6 लाखजनाको गाई बस्तुलाई पुग्दैन। त्यत्रो त्यो धारा परमेश्वरले त्यो चट्टानबाट बगाउनु भयो। भन्न चाहेको उनीहरूलाई चाहिने प्रशस्त पानी त्यो चट्टानमा थियो। त्यसरी नै हामीलाई चाहिने हरेक कुराहरू प्रशस्त मात्रामा ख्रीष्टभित्र छ। आमेन, हालेलुया। त्यसको भागीदार हामी थिएनौँ, त्योसँग हामी जोडिन पाइराखेका थिएनौँ, तर ख्रीष्टले 2000 वर्ष अगाडि हाम्रो पाप ग्रहण गरेर हाम्रो अधर्मको साटो उहाँ मरिदिनु भएको कारणले गर्दाखेरि जसरी सम्पूर्ण इजरायलीको लागि त्यो चट्टानबाट पानी बग्यो, त्यसरी नै आज सम्पूर्ण उहाँमा विश्वास गर्ने उहाँको मानिसहरूको निम्ति हाम्रो चट्टान ख्रीष्टबाट पानी बगेको छ। त्यही भएर एफिसी 1:3 पदले भन्छ, परमेश्वरले हरेक आत्मिक आशिषले स्वर्गीय स्थानमा हामीलाई आशीर्वाद दिनुभएको छ। हरेक आत्मिक आशिषले। हालेलुया, आमेन। त्यही भएर दोस्रो पत्रुस 1 अध्यायको 3 पदमा जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक हामीलाई दिइएको छ। त्यहाँनिर हामीलाई दिइने छ भन्दैन प्रियहरू, हामीलाई दिइएको छ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा, चल हुनुहोस् त, परमेश्वरको दिव्य शक्तिद्वारा क्रुसमा उहाँले गर्नुभएको शक्तिको कामद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनु भएको छ। यहाँनिर उहाँले दिनुहुने छ होइन, उहाँले दिनु भएको छ। सुन्नुहोस् त, मेरो जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक मेरो परमेश्वरले उहाँको दिव्य शक्तिद्वारा मलाई दिनुभएको छ। फेरि भन्नुहोस्, मलाई दिइएको छ। फेरि भन्नुहोस्, मलाई दिइएको छ। फेरि भन्नुहोस्, यसरी मैले पाएको छु। हालेलुया। मेरो आत्मामा, फेरि भन्नुहोस्, मेरो आत्मामा। अब सुन्नुहोस्, तपाईँ धनी मानिस हुनुहुन्छ। हालेलुया। तपाईँ आशिषित मानिस हुनुहुन्छ, तपाईँ समृद्ध मानिस हुनुहुन्छ, तपाईँ क्षमा पाएको मानिस हुनुहुन्छ, तपाईँ धर्मी मानिस हुनुहुन्छ, तपाईँ स्वस्थ मानिस हुनुहुन्छ। हालेलुया। तपाईँ शक्ति र अधिकार पाएको मानिस हुनुहुन्छ। हामी ख्रीष्टसँगै मरेका, ख्रीष्टसँगै गाडिएका, ख्रीष्टसँगै बौरी उठेका अनि ख्रीष्टसँगै महापवित्र स्थानमा प्रवेश गरेर आज ख्रीष्टसँगै पिताको दाहिने बाहुल्यमा बसालिएका मानिसहरू हौँ। शक्ति र अधिकार पाएका मानिसहरू। हालेलुया। हाम्रो सोच घटिया हुनु हुँदैन, हाम्रो सोच सानो हुनु हुँदैन। हामी परमेश्वरको दाहिने बाहुलीमा ख्रीष्टसँगै बसालिएका मानिसहरू, हामी ख्रीष्टसँग जोडिएका मानिसहरू, हामी ख्रीष्टको शरीर अनि त्यो शरीरको अङ्गहरू, हामी परमेश्वरको परिवारको मानिसहरू। हालेलुया, हालेलुया।
वाह, निको हुनको लागि हामी सङ्घर्ष गर्दैनौँ, हामी निको भइसकेका छौँ। अनि कतिवटा रोग बिमारहरू हामी हकार्छौँ यीशुको नाउँमा, हकारेको भरमा त्यो हाम्रो शरीरबाट निस्केर जान्छ। हालेलुया, हालेलुया। हामी विजयी हुनको लागि लड्दैनौँ, हामी विजयी भइसकेका छौँ। विजयीको स्थानमा बसेर हामी अगाडि बढ्छौँ। हालेलुया, आमेन। दाउद गोल्यातसँग लड्न जाँदाखेरि म तपाईँलाई बताउन चाहन्छु, ऊ चाहिँ विजयी हुनको लागि लड्न गइराखेको थिएन। उसलाई थाहा थियो हामी अगाडि नै विजयी भइसकेका छौँ। अनि ऊ ढुक्कले जस्ट म विजयी भइसकेको छु, म विजयी परमेश्वरको है, को यो खताना नभएको, यो बेखतानाको पलिस्ती को हो, यो परमेश्वरको सेनालाई तुच्छ गर्ने? हामी हो विजयी मानिसहरू त, हामी हो परमेश्वरलाई चिनेको मानिस, हामी हो कहिले नहार्ने मानिस। म जान्छु लड्नलाई। भर्खरको ठिटो, 17 वर्षको ठिटो, अनि ऊ लड्न गयो। म हिजो बेलुका यो घटना पढ्दै थिएँ। गोल्यातले भन्छ, म कुकुर हो, लौरो लिएर लड्न आएको, तेरो मासु म आकाशको चराचुरुङ्गीलाई खुवाइदिन्छु भन्छ क्या, तेरो मासु। दाउदले पछाडि के भन्छ थाहा छ? त होइन तरबार सरबार के के लिएर आएको छस्, म परमेश्वरको नाममा लड्न आएको छु, आज पलिस्तीहरूको मासु आकाशको चराचुरुङ्गीले खान्छ। गोल्यातले चाहिँ एउटा दाउदलाई मार्नलाई खोजिरहेको थियो, दाउदले एउटा गोल्यात मार्न खोजेको थिएन, सबै पलिस्तीहरू मरेको, सबै पलिस्तीहरू हारेको त्यो इमेजिन गरेर, त्यो विश्वास गरेर ऊ अगाडि बढ्दै थियो। दाउदले गोल्यात तेरो मासु म आकाशको चराचुरुङ्गीलाई खुवाउँछु भनेन, आज पलिस्तीहरूको मासु आकाशको चराचुरुङ्गीले खानेछ। सोच हेर्नुहोस् त, सोच। किन दाउदको सोच त्यति ठुलो? किनकि दाउदलाई करार थाहा थियो, परमेश्वरले हामीसँग करार बाँध्नु भएको छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। यो करार दाउदलाई थाहा थियो। म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्टले क्रुसमा हामीसँग बाँध्नु भएको करार आज हामीलाई थाहा हुनु आवश्यक छ। ख्रीष्टले हाम्रो निम्ति बगाउनु भएको त्यो नदी हामीलाई थाहा हुनु आवश्यक छ। हालेलुया, हालेलुया। कहिलेकाहीँ गरिबीको कुराहरू, कहिलेकाहीँ समस्याको कुराहरू, कहिलेकाहीँ रोगका कुराहरू, कहिलेकाहीँ शैतानको कुराहरू हाम्रो अगाडि आउन सक्छ, तर ती कुरालाई देखेर डराएर थरथर काम्दै भाग्ने लुक्ने होइन। येशूको नाउँमा त्यो कुरालाई हकार्दै, त्यो कुरालाई चाहिँ डकार्दै, त्यो कुरालाई चाहिँ लतार्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। किनकि ख्रीष्टले 2000 वर्ष अगाडि नै हामीलाई विजेताहरूभन्दा अझ बढ्ता भनेर घोषणा गरिदिइसक्नु भएको छ। ख्रीष्ट चाहिँ विजयी अनि तपाईँ चाहिँ हरुवा, यो असम्भव। किनकि हामी उहाँसँग जोडिएका छौँ, हामी उहाँको शरीरका अङ्ग भएका छौँ, हामी उहाँको शरीर भएका छौँ, उहाँ हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीर हौँ। हालेलुया। हामी उहाँसँग एक भएका छौँ। Glory to God. Hallelujah. हामीले राम्रो काम गरेको कारणले गर्दाखेरि होइन, हामीले धेरै पढेको कारणले गर्दाखेरि होइन, हामीले धेरै मान्छेलाई खुसी तुल्याएको कारणले गर्दाखेरि होइन, हाम्रो अनुहार राम्रो भएको कारणले गर्दाखेरि होइन। येशूले 2000 वर्ष अगाडि हाम्रो पाप बोकेर हाम्रो स्थानमा उहाँ मरिदिनु भएको कारणले गर्दाखेरि, येशूले 2000 वर्ष अगाडि हाम्रो तर्फबाट त्यो लौरो खाइदिनु भएको कारणले गर्दाखेरि, हाम्रो तर्फबाट त्यो लौरोको त्यो दुखाइ उहाँले खाइदिनु भएको कारणले गर्दाखेरि येशूको अनुग्रहले आज हामी आशिषित भएका छौँ। हालेलुया। येशूको सकिएको कामको कारणले आज हामी आशिषित भएका छौँ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको अवस्था हेरेर ए म त होइन त्यो सोच्न बन्द गरिदिनुहोस्। तपाईँको एकदमै नराम्रो बिग्रेको अवस्थाकै बिचमा येशूले के गर्नुभएको छ तपाईँको लागि, त्यो कुरामा ध्यान दिनुहोस् अनि मुखले घोषणा गर्नुहोस्, म आशिषित छु, मसँग प्रशस्त छ, परमेश्वर नै मेरो स्रोत हुनुहुन्छ, उहाँ मेरो यहोवा यिरे हुनुहुन्छ, उहाँले जुठाउनुहुन्छ, उहाँ मेरो यहोवा राफा हुनुहुन्छ, उहाँले निको पार्नुहुन्छ। दुखाइको अवस्थाको बिचमै भन्नुहोस्, येशूले खानुभएको कोठाको चोटले म निको भएको छु। गरिबीको बिचमै भन्नुहोस्, उहाँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। कहिलेकाहीँ नराम्रो बानीहरूसँग लडिरहेकै बिचमा भन्नुहोस्, म ख्रीष्टमा परमेश्वरको धार्मिकता भएको छु। अनि म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ तपाईँले झुटो बोल्नु भएको होइन, यो चाहिँ तपाईँले येशूको सकिएको काममा भरोसा गर्नुभएको, यो चाहिँ तपाईँले परमेश्वरको वचनमा भरोसा गर्नुभएको। अनि म तपाईँलाई बताउन चाहन्छु, यो प्रकारको भरोसालाई, यो प्रकारको विश्वासलाई परमेश्वर कदर गर्नुहुन्छ। धनी हुँदा मात्रै म धनी छु, स्वस्थ हुँदा मात्रै म स्वस्थ छु, अनि कुनै दिन टाउको दुख्यो म त रोगी हुँ, म त छिट्टै मर्छु होला, यो त थोमाको जस्तो विश्वास हो, देखेको कुरामा विश्वास गर्ने।
प्रभुले के भन्नुभयो? थोमा, तिमीले त देखेर विश्वास गरेको, तर तिनीहरू धन्य हो जसले देख्ने छैन र पनि विश्वास गर्नेछ। हामी चाहिँ देखिएको कुराको आधारमा होइन, विश्वासले जिउने मानिसहरू हो। के विश्वास गर्छौँ? क्रुसको घटनालाई हामी विश्वास गर्छौँ। क्रुसमा येशूले गर्नुभएको कार्यलाई, क्रुसमा येशूले सकाउनु भएको कार्यलाई हामी विश्वास गर्छौँ। परमेश्वरले वचनमा भन्नुभएको वचनलाई हामी विश्वास गर्छौँ। परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञामा हामी विश्वास गर्छौँ। हालेलुया। अनि यो प्रतिज्ञाले भन्छ जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। हालेलुया। जब तपाईँ खल्तीमा टन्न पैसा बोकेर रेस्टुरेन्टमा जानुहुन्छ, राम्रो रेस्टुरेन्टमा जानुहुन्छ, तपाईँले के गर्नुहुन्छ? खोइ चाउमिन खानु पर्यो, म चाउमिन पकाउँछु दिनुहोस् त भन्नुहुन्छ, हो कि भन्नुहोस् त? तपाईँले मेनु हेर्नुहुन्छ, अनि मेनुमा त्यहाँ के के खानेकुरा छ, त्यसको प्राइस कति छ हेर्नुहुन्छ, अनि के तपाईँलाई खान मन लागेको छ, मलाई चाउमिन 3 प्लेट गरिदिनुहोस्, मोमो 2 प्लेट गरिदिनुहोस्, कफी 2टा ल्याइदिनुहोस्, तपाईँले अर्डर दिनुहुन्छ, हो कि भन्नुहोस् त? अनि एकछिन त्यहाँ तपाईँ बात गर्दै बस्नुहुन्छ, मोबाइल चलाउँदै बस्नुहुन्छ, एकछिन वेट गर्नुहुन्छ, अनि एकछिनमा तपाईँले अर्डर गरेको कुरा तात्तातो रेडी भएर आउँछ, हो कि भन्नुहोस् त? त्यो सबै तयारी हुन्छ। तर तपाईँ त्यहाँ जानुभयो, मोबाइल मात्रै चलाएर बस्नुभयो, त्यहाँ खाजा आउँछ? त्यहाँ खानेकुरा आउँछ? आउँदैन। 1 घन्टापछि साउ आएर निकाल्छ, बाहिर जानुहोस् त तपाईँ भनेर, होइन? तपाईँ रेस्टुरेन्टमा गएर त्यो खाना आउनको लागि तपाईँले पहिला त्यो अर्डर गर्नुपर्ने हुन्छ, बिन्ती गर्नु पर्दैन, सोधिराख्नु पनि पर्दैन। जस्ट तपाईँले मेनु हेरेर तपाईँले अर्डर गर्नुपर्ने हुन्छ। एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड रेस्टुरेन्टमा जान्छ, अनि तिमी के खान्छौ भन्छ केटीलाई केटाले, अनि तिमी जे खान्छौ म त्यही खान्छु भन्छ। अनि बोयफ्रेन्डले ओके मेनु ल्याऊ त भन्छ, अनि केटीले म पनि मेनु खान्छु, मेनु दिनुहोस्। त्यो मेनु भनेको चाहिँ त्यहाँ लिस्ट हुन्छ अब त्यहाँ, होइन? अब त्यहाँ त्यो रेस्टुरेन्टमा खानेकुरा के के छ है, त्यसको प्राइस कति हो, त्यहाँ पुरा डिटेल दिएको हुन्छ। अनि त्यो हेरेर त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, हाम्रो मेनु चाहिँ परमेश्वरको वचन हो। हाम्रो मेनु चाहिँ परमेश्वरको वचन हो। हालेलुया। तपाईँले परमेश्वरको वचनमा तपाईँले हेर्नुपर्ने हुन्छ के के रहेछ मेरो भागमा, के के रहेछ यो रेस्टुरेन्टमा, के के रहेछ प्रभुको राज्यमा। हालेलुया। अनि जसै तपाईँले त्यो देख्नुहुन्छ, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ त्यो चाहनुहुन्छ भने, तपाईँले बोल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, म यो चाहन्छु, म यो भएको चाहन्छु। हालेलुया। म चङ्गाई चाहन्छु यीशुको नाउँमा, म अब्राहमको आशिष प्रकट भएको चाहन्छु यीशुको नाउँमा, मेरो मण्डली वृद्धि भएको चाहन्छु यीशुको नाउँमा। होइन अब बाइक एउटा चाहिएको छ, यीशुको नाउँमा म बाइकको लागि विश्वास गर्छु यीशुको नाउँमा। होइन अब बाइक होइन, अब कार चाहिएको छ, कारको लागि यीशुको नाउँमा म विश्वास गर्छु। जसै तपाईँले आफ्नो विश्वासलाई मुखबाट रिलिज गर्नुहुन्छ नि, अब स्वर्गले सुन्यो, स्वर्गले डन गर्यो, अनि राइट टाइममा स्वर्गले प्रकट गराउँछ, राइट टाइममा राज्यले प्रकट गराउँछ। अनि प्रियहरू, परमेश्वरको राज्यको तरिका चाहिँ यो। आज धेरैजना अझै चट्टानलाई हिर्काउँदैछ, पानी त आउँदैन त, पानी त आउँदैन त, पानी त आउँदैन त, रिसमा, गनगनमा। दोस्रोचोटि चाहिँ परमेश्वरले मोसालाई हुकुम गर भनेको थियो। मोसाले एकदम रिस उठ्यो उसलाई, ए गनगन गर्ने मान्छेको बिचमा होइन, उसले दुईचोटि हिर्काइदियो। परमेश्वर ग्रेसियस हुनुहुन्थ्यो, अनुग्रही हुनुहुन्थ्यो, केही उहाँले नमाने त्यतिखेर पानी जुटाइदिनु भयो। आज त्यो पानी नजुट्न सक्छ तपाईँले दुईचोटि तिनचोटि हिर्काउनु भयो भने। ख्रीष्ट हाम्रो निम्ति उहाँ हिर्काइसक्नु भएको छ, मरिसक्नु भएको छ। त्यो पहिलो घटना त्यो के जनाउँछ? ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मरिसक्नु भएको छ। दोस्रो घटना, फेरि अभाव छ, फेरि चाहिँ होइन समस्या छ, गाह्रो कुराहरू छ, चट्टान अझै उपलब्ध छ, चट्टानबाट बगेको पानी अझै उपलब्ध छ, चट्टानमा अझै पानी छ, चट्टानमा पानी अभाव भएको छैन। जस्ट गएर हुकुम गर, जस्ट गएर तेरो विश्वास अनुसार आज्ञा गर, चट्टानबाट पानी आउनेछ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले हेर्नुभयो भने चट्टानबाट फेरि प्रशस्त पानी। क्रुसमा येशू हाम्रो निम्ति पिटिनु भएको कारणले गर्दा आज उहाँबाट हाम्रो निम्ति चङ्गाईको नदी बगिरहेछ। 2000 वर्ष अगाडि नै उहाँले त्यो चङ्गाईको नदीको ताला उहाँले खोलिदिनु भयो। त्यो चङ्गाईको नदी आज पनि बग्दैछ।
त्यसैले वचनले भन्छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। विश्वासले तपाईँको चङ्गाईलाई ग्रहण गर्नुहोस्। भन्नुहोस्, म विश्वासले ख्रीष्टले कमाइदिनु भएको, ख्रीष्टले उपलब्ध गराइदिनु भएको चङ्गाईलाई म ग्रहण गर्छु। भन्नुहोस्, म स्वस्थ छु, म निको भएको छु। सुन्नुहोस् प्रियहरू, ख्रीष्टमा चङ्गाई तपाईँको भाग हो। ख्रीष्टमा लामो आयु तपाईँको भाग हो। ख्रीष्टमा रोग, बिमार, दुखाइ हाम्रो खुट्टा मुनि हुनुपर्छ। हालेलुया। हिजो हामी सुसमाचार प्रचारमा गएको थियौँ अनि एकजना बजैले दुखाइको कुराहरू, नसाको दुखाइको कुराहरू अनि छोप्ने कुराहरू सुनाउनु भयो। मैले येशूको बारेमा प्रचार गरेँ। उहाँको श्रीमान त्यहीँ हुनुहुन्थ्यो। श्रीमान अलिक कडा हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। मलाई अनुमति दिनुहुन्छ, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। हुन्छ भन्नुभयो। मैले प्रार्थना गरिदिएँ। आज राति तपाईँलाई नराम्रो सपना हुँदैन, आज राति तपाईँलाई छोप्ने हुँदैन। मैले कन्फिडेन्टको साथमा मैले बोलिदिएँ, भनिदिएँ, किनकि मलाई थाहा छ 2000 वर्ष अगाडि नै येशूले त्यो ताला खोलिदिइसक्नु भएको छ। अनि मैले भने 2-4 दिन तपाईँलाई केही हुँदैन, मैले मेरो विश्वासले प्रार्थना गरिदिएको छु। यही चङ्गाइमा तपाईँ रहिरहने हो भने मण्डलीमा आउनुहोस्, तपाईँले विश्वास गर्नुपर्ने हुन्छ, तपाईँ स्वस्थतामा जिउन सक्नुहुन्छ। मैले फुल कन्फिडेन्टको साथमा, अलिकति पनि शङ्का नगरिकन, अलिकति पनि लाज नमानिकन मैले त्यो बजाइलाई मैले भनिदिएँ। हामी चारजना त्यहाँ थियौँ। किन त्यो फुल कन्फिडेन्ट, म त्यसरी फुल कन्फिडेन्ट भएँ? किनकि येशूले 2000 वर्ष अगाडि नै चङ्गाई उपलब्ध गराइदिइसक्नु भएको छ। अनि यो चङ्गाई कोही कोहीको लागि मात्रै होइन। 10 जना निको भइसक्यो अब यो चङ्गाई सकिने होइन। 100 जना निको भइसक्यो अब यो चङ्गाईको खोला सकिने होइन। यो चङ्गाईको खोला ओ त्यो लाखौँ लाख लाखौँ लाखको तृष्णा त त्यतिखेरै मेटाएको। स्टिल आज पनि यो नदी बग्दैछ, आज पनि यो नदी बग्दैछ। हालेलुया। यो चाहिँ खालि शारीरिक चङ्गाईको नदी मात्रै होइन। यो नदीले खालि शारीरिक चङ्गाई मात्रै होइन प्रियहरू, आत्मिक चङ्गाई, शारीरिक चङ्गाई, मानसिक चङ्गाई, आर्थिक रूपमा पनि चङ्गाई लिएर आउँछ। तपाईँको घरमा अशान्ति होला, त्यहाँ पनि चङ्गाई लिएर यो नदीले चाहिँ शान्ति ल्याउँछ। यो त्यति पावरफुल नदी हो, यो त्यति अनोइन्टेड नदी हो। हालेलुया। अनि आज ख्रीष्टमा चङ्गाई तपाईँको भाग हो। चल भन्नुहोस् त, ख्रीष्टमा चङ्गाई मेरो भाग हो। विश्वासले अहिले नै यतिखेर म चङ्गाईलाई मेरो जीवनमा ग्रहण गर्छु। हालेलुया, हालेलुया। येशूको नाउँमा यो चङ्गाईको नदीले तपाईँ भिजिनु भएको होस् अनि स्वस्थ भएर जिउनुहोस्, स्वस्थताको गवाही दिँदै। हालेलुया, हालेलुया। 2000 वर्ष अगाडि येशू क्रुसमा हाम्रो निम्ति श्रापित हुनुभएको कारणले आज हाम्रो निम्ति ख्रीष्टबाट आशिषको झरी बर्सिँदैछ। यो आँखाले तपाईँले नदेख्नु भएको होला, यो आँखाले देख्नुहोस्। तपाईँको निम्ति स्वर्गबाट स्टिल आज पनि आशिषको झरी बग्दैछ। अनि यो झरीमा भिजिन आउनुहोस्, यो झरीमा भिजिन आउनुहोस् विश्वासले। भन्नुहोस् यो झरी मेरो लागि हो भनेर मुखले घोषणा गर्नुहोस्, वचनमा खोज्नुहोस् कुन चाहिँ झरी बगेको रहेछ, कुन चाहिँ क्षेत्रमा आशिषको झरी बगेको रहेछ। व्यवस्था 28 पढ्नुहोस्, अरू आशिषको वचनहरू, अरू अब्राहमको आशिषको कुराहरू पढ्नुहोस्, समृद्धिको कुराहरू वचनमा प्रतिज्ञाहरू पढ्नुहोस् अनि यो तपाईँको विश्वास गर्नुहोस्। यो त मेरो लागि होइन होला नभन्नुहोस्। गलाती 3:13 र 14 ख्रीष्टले हामीलाई व्यवस्थाको सबै श्रापबाट मोल तिरेर छुटाउनु भयो। किन उहाँले हामीलाई त्यो श्रापबाट छुटाउनु भयो? ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा हामीमा आओस्। आज ख्रीष्ट येशूले जे गर्नुभयो 2000 वर्ष अगाडि, त्यो कारणले गर्दाखेरि अब्राहमलाई दिएको आशिष हाम्रो भएको छ। तपाईँ विश्वासी अब्राहमसँगै आशिषित हुनुभएको छ। परमेश्वरले आशिष दिनुभयो। अब्राहमको जीवन तपाईँले हेर्नुहोस् है, शारीरिक रूपमा ऊ स्वस्थ, आर्थिक रूपमा त ऊ अति धनाढ्य। अब्राहमलाई दिएको आशिषको कारणले गर्दाखेरि अब्राहम, अब्राहमको छोरा, अब्राहमको नाति, अब्राहमको पनाति, अब्राहमबाट सुरु भएको जाति जहाँसुकै जाओस् उनीहरू फस्टाएको छ, जहाँसुकै जाओस् उनीहरूमा परमेश्वरको निगाह परेको छ।
अब्राहमको आशिष। आज धेरैचोटि हामी थोमाको विश्वासले जिउँछौँ, अब्राहमको आशिष पाउन चाहन्छौँ। होइन, अब्राहमको आशिषमा जिउन हामी अब्राहमकै विश्वासमा हामी जिउनु पर्ने हुन्छ। नदेखे तापनि प्रतिज्ञा समातेर अगाडि बढ्ने, नदेखे तापनि वचनको प्रतिज्ञा समातेर मुखले घोषणा गर्दै अगाडि बढ्नुहोस्। यो आशिषको आज तपाईँ भागीदार हुनुहुन्छ। हालेलुया, हालेलुया। मैले अघि नै पढेँ एफिसी 1:3 पद अनुसार हरेक आत्मिक आशिषले परमेश्वरले ख्रीष्टमा हामीलाई आशीर्वाद दिनुभएको छ। दोस्रो कोरिन्थी 8:9 पद अनुसार ख्रीष्ट येशूको अनुग्रह हामीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो र पनि हाम्रो खातिर उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीले आज हामी धनी हुन सकौँ, हामी धनी हुन सकौँ भनेर ख्रीष्ट हाम्रो निम्ति गरिब बन्नुभयो। ख्रीष्ट हाम्रो निम्ति गरिब बन्नुभयो। हामी पनि उहाँ जस्तै गरिब हुनको लागि होइन, उहाँ हाम्रो निम्ति गरिब बन्नुभयो ताकि हामी चाहिँ उहाँको गरिबीको कारणले धनी हुन सक। हामी धनी हौँ भन्ने परमेश्वर चाहनुहुन्छ। यसकारण धनी कि हामीले सुसमाचारको कामलाई सहायता गर्न सकौँ, यसकारण धनी कि हामीले परमेश्वरको प्रेमलाई हामीले बाँड्न सकौँ, यसकारण धनी कि हामीले परमेश्वरको भलोपनलाई यो संसारमा हामीले फैलाउन सकौँ, यसकारण धनी कि हामी आशिषको वितरकहरू हामी हुन सकौँ, यसकारण धनी कि परमेश्वरले आफ्नो मानिसहरूलाई कसरी वास्ता गर्नुहुँदो रहेछ, कति धेरै प्रेम गर्नुहुँदो रहेछ, कसरी सहायता गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ संसारको मानिसहरूले हामीलाई हेरेर देखोस्, हामीलाई हेरेर थाहा पाओस्। एउटा छोरो भाङ्रे भएर, झुम्रे भएर, फोरी भएर, चाहिँ लिखुरे भएर हिँड्छ भने उसको बाबुआमा कस्तो रहेछ मान्छेलाई बताइराख्नै पर्दैन, ए छोरा हेरेर थाहा भइहाल्छ। हामीलाई हेरेर संसारको मानिसहरूले हाम्रो बुवा कस्तो हुनुहुँदो रहेछ थाहा पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। हाम्रो परमेश्वर हामीलाई वास्ता नगर्ने, बिरामी हुँदा नि वास्ता नगर्ने, है गरिबी हुँदा नि वास्ता नगर्ने, त्यस्तो खालको हुनुहुन्न। हालेलुया। तर किन मेरो जीवनमा चाहिँ म परमेश्वरको आशिष देखिराखेको छैन? तपाईँले हुकुम गर्नुको साटो फेरि लट्ठी हान्दै हुनुहुन्छ, ख्रीष्टलाई फेरि क्रुसमा चढाउँदै हुनुहुन्छ। क्षमा पाइसक्नुभयो तर म पापी पापी भन्दै हुनुहुन्छ, धर्मी भइसक्नुभयो फेरि म पापी पापी भन्दै हुनुहुन्छ, प्रभुले सबै कुरा उपलब्ध गराइसक्नुभयो फेरि दिनुहोस् दिनुहोस् भन्दै हुनुहुन्छ। मैले मेरो बाइबल मेरो बुवालाई दिइसकेपछि त अब बुवाले त त्यो बाइबल फेरि मसँग माग्ने होइन नि त, धन्यवाद भनेर त्यसलाई युटिलाइज गर्ने हो नि त। धेरैचोटि परमेश्वरले हामीलाई दिइसक्नुभयो, उहाँले हामीलाई दिने कुरा हामीभित्र छ, अनि खै त दिनुभएको, खै त दिनुभएको, अनि त्यो चाहिँ के हो त? ए त्यो हो मलाई दिनुभएको। उहाँले दिइसक्नु भएको छ। पुरानो करारमा चाहिँ हामी कतिवटा प्रतिज्ञाहरू पाउँछौँ, गर्नेछु, दिनेछु, हुनेछ। नयाँ करारमा आएर चाहिँ त्यो प्रतिज्ञाहरू दिनुभएको छ। हामी निको भएका छौँ। हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। जीवन र भक्तिको निम्ति चाहिने सबै कुराहरू उहाँले दिनुभएको छ। ख्रीष्टमा हामी धर्मी हुन सकौँ भनेर ख्रीष्ट यस्तो हुनुभएको भनेर त्यो पास्ट टेन्समा लेखिएको छ, भूतकालमा लेखिएको छ। यसको मतलब के हो भने प्रियहरू, सबै कुराहरू परमेश्वरले 2000 वर्ष अगाडि नै क्रुसमा सकाइ सक्नुभएको छ। तपाईँको लागि ख्रीष्टले जे गर्नुभयो 2000 वर्ष अगाडि, त्यो कारणले गर्दाखेरि आशिषको झरी बग्दैछ। तपाईँको आशिषलाई विश्वासले ग्रहण गर्नुहोस्। भन्नुहोस् मुखले, म आशिषित छु, म आशिषित छु। विश्वासले अब्राहमको हरेक आशिष, वचनमा लेखिएको हरेक आशिषको प्रतिज्ञा म ग्रहण गर्छु विश्वासले, येशूको नाउँमा, आमेन। सुन्नुहोस्, येशूमा सबै आशिष तपाईँको, येशूमा समृद्धि तपाईँको। जसरी चङ्गाई तपाईँको भाग हो, ख्रीष्टमा समृद्धि तपाईँको भाग हो। ए म त समृद्धि हुन योग्यकै छैन। नो नो नो, ख्रीष्टले योग्यको बनाउनु भएको छ तपाईँलाई। ए म त धनी हुन सुहाउँदिनँ होला, तपाईँ धनी हुनको लागि सुहाइने गरेर ख्रीष्टमा निर्माण हुनुभएको छ। हालेलुया, हालेलुया, आमेन। अनि सुन्नुहोस्, धार्मिकताको खोला बग्दैछ, क्षमादानको नदी बग्दैछ। तपाईँले क्षमा पाइसक्नु भएको छ। हो, कहिलेकाहीँ तपाईँबाट गल्ती होला, तर म पापी भएँ नभन्नुहोस्। तपाईँले गल्ती गर्नुभयो, त्यो गल्ती परमेश्वरको अगाडि स्वीकार्नुहोस्। यसरी कि ला म पापी भएँ भनेर होइन, ख्रीष्टले मलाई धर्मी बनाइसक्नु भएको छ। पिता, तपाईँ उहाँसँग राम्रो सम्बन्धमा हुनुहुन्छ, जस्ट तपाईँले आफ्नो पाप स्वीकार गर्नुहोस्। पहिलो यूहन्ना 1:9 पद अनुसार उहाँको क्षमादान तपाईँको लागि स्टिल है नदीसरी बग्दैछ। ख्रीष्टको असल कर्मले तपाईँ धर्मी हुनुभएको, अब तपाईँको एउटा दुईटा गल्तीले तपाईँलाई फेरि पापी बनाउन सक्दैन। सो मतलब पाप गर्नको लागि मैले तपाईँलाई उत्साह दिएको होइन। पापलाई परमेश्वर आज पनि घृणा गर्नुहुन्छ। पापबाट हामी छुटिएका छौँ, फेरि पाप गर्न होइन, पापमाथि राज्य गर्नलाई। अनि पापमाथि राज्य गर्नको लागि तपाईँले यो कुरा थाहा पाउनुपर्छ, हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँले तपाईँलाई धर्मी बनाइसक्नु भएको छ, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। हालेलुया। हामी संसारमा भएको कारणले कहिलेकाहीँ है हामी पर्फेक्ट भएर जिउन सक्दैनौँ, र पनि उहाँको अनुग्रहद्वारा धार्मिकताको खोला हाम्रो लागि बग्दैछ, उपलब्ध छ। हालेलुया, हालेलुया। त्यो लौरो जसै मोसाले हाने नि है, चाहिँ चट्टानले पिटाइ खायो नि त, चट्टानले त्यो लौरो खायो नि त, त्यो लौरो खाएर येशू हाम्रो निम्ति मर्नुभयो क्रुसमा। उहाँ शरीरमा मर्नुभएको कारणले गर्दाखेरि आज हाम्रो निम्ति त्यो चट्टानबाट जीवनको झरी बग्दैछ, आत्माको झरी बग्दैछ। हालेलुया, हालेलुया। मृत्यु उहाँले लिनुभयो अनि हामीले चाहिँ जीवन पायौँ। मृत्यु उहाँलाई, जीवन हामीलाई। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, येशू चाहिँ हामीले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले नै उहाँ आउनु भएको। अनि हामीले जीवन पाउनको निम्ति हाम्रो पापमा कोही न कोही मर्नु पर्थ्यो। बुझ्दै हुनुहुन्छ? जसरी इजरायलीले छुटकारा पाउनको लागि कोही न कोही आएर त्यो गोल्यातसँग लड्नु पर्थ्यो, त्यसरी नै हाम्रो पापबाट हामीले छुटकारा पाउनको निम्ति हाम्रो पापसँग कोही न कोही लड्न आउनु पर्थ्यो। किनकि पापको ज्याला मृत्यु हो। हाम्रो पापमा कोही न कोही मर्नु पर्थ्यो। ख्रीष्ट हाम्रो पापको निम्ति मरिदिनु भयो। ख्रीष्ट हाम्रो निम्ति मरिदिनु भएको कारणले गर्दाखेरि ख्रीष्टमा फेरि हामीले जीवन पाएका छौँ। हालेलुया, हालेलुया। कहिले नमर्ने जीवन, अनन्त जीवन, कहिले नसकिने जीवन हामीले पाएका छौँ। येशूलाई विश्वास गरेर म तपाईँलाई बताउन चाहन्छु, अब हामी मर्दैनौँ। हो, शरीरबाट हामी छुट्टिन्छौँ, तर हामी आत्मामा हामी कहिल्यै मर्दैनौँ। हामी अनन्त जीवन पाएका मानिसहरू हौँ। अनि म तपाईँलाई भनौँ, शरीरमै पनि हामी लामो आयु जिउँछौँ। शरीरमै पनि हामी उहाँले तोकिदिनु भएको आयु पुरा जिएर मात्रै हामी यो संसार हामी छोड्छौँ। अनि यही प्रतिज्ञा तपाईँले भजन सङ्ग्रह 91 को 16 पदमा तपाईँले पाउनुहुन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। हालेलुया। तपाईँ परमेश्वरले राखिदिनु भएको उद्देश्य पुरा गरेर मात्रै यो संसारबाट बिदा हुनुहुनेछ। तपाईँ परमेश्वरलाई महिमा दिने जीवन जिएर मात्रै यो संसारबाट तपाईँ बिदा हुनुहुनेछ। तपाईँ आफ्नो विश्वासको दौड सिद्धाएर मात्रै यो संसारबाट बिदा हुनुहुनेछ। ए, म त छिट्टै मर्छु कि नभन्नुहोस्, तपाईँको खाँचो यो संसारलाई छ। यद्यपि संसारमा हामी सधैँको लागि होइन, तर दुर्घटनामा परेर, रोगमा परेर हामी यो संसारबाट जानको लागि होइन, ख्रीष्टलाई महिमा दिएर मात्रै। हालेलुया, हालेलुया। सो एफिसी 1:3 पद र दोस्रो पत्रुस 1:3 पद अनुसार म तपाईँलाई यो बताउन चाहन्छु, everything we need in life, जीवनमा हामीलाई चाहिएको हरेक कुराहरू क्रुसबाट आज हाम्रो निम्ति बग्दैछ। It's flowing, it's flowing. Hallelujah. म यो आशिषको योग्य छैन कि भन्ने सोच तपाईँको हृदयमा आउन नदिनुहोस्। वचनमा डुब्नुहोस्, वचन आफ्नो हृदयमा गाड्नुहोस् अनि वचन अनुसार सोच्न थाल्नुहोस्। हालेलुया। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वर मलाई प्रेम गर्नुहुन्छ। उहाँ अति अनुग्रहकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ। हालेलुया। हामीले पढेको त्यो दुइटै घटनामा इजरायलीहरूको पार्ट चाहिँ गनगन गरिरहेछ, हो कि भन्नुहोस् त? अगाडि नै परमेश्वरको कति भलाइ उनीहरूले देखिसकेको र पनि गनगन गनगन गनगनको बिचमा पनि परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको छ। अनाज्ञाकारिताको बिचमा पनि परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको छ। यसबाट एउटा कुरा हामी के थाहा पाउँछौँ भने, जुन परमेश्वरलाई हामी पिता भन्दैछौँ, जुन परमेश्वरको हामी आराधना गर्दैछौँ, उहाँ अति दयालु हुनुहुन्छ, अति प्रेमिलो हुनुहुन्छ अनि अति असल हुनुहुन्छ। बाइबलमा धेरै ठाउँमा यो कुरा हामी पाउँछौँ।
एक ठाउँमा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। भजन सङ्ग्रह 103 अध्यायको 8 पददेखि तल। परमप्रभु टिठालु भनेको दयालु र अनुग्रही, क्रोध गर्नमा ढिला, उहाँ ढिलो रिसाउनुहुन्छ र अति करुणामय हुनुहुन्छ, अति प्रेमिलो हुनुहुन्छ। हालेलुया। उहाँले सधैँभरि दोष लगाइरहनुहुन्न। कतिजना हुन्छ नि दोष लगाइरहने, दोष कोट्याइरहने, है, गल्ती कोट्याइरहने। तर हाम्रो परमेश्वर चाहिँ हामीलाई दोष लगाइरहनुहुन्न। उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। हालेलुया। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर तपाईँलाई जान्न मन लाग्यो भने यो पदलाई फेरि पढ्नुहोस्। हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ। उहाँले तपाईँको पाप अनुसार तपाईँसँग व्यवहार गर्नुहुन्न। येशूले क्रुसमा तपाईँको निम्ति के गर्नुभयो त्यो अनुसार उहाँले तपाईँसँग व्यवहार गर्नुहुन्छ। अनि येशूले तपाईँको पाप मेटाइदिइसक्नु भएको छ। येशूले तपाईँको पापको ज्याला दण्ड तिरिदिइसक्नु भएको छ। आज परमेश्वर हामीप्रति क्रोधित हुनुहुन्न। हाम्रो क्रोध येशूले लिइसक्नुभयो। आज हाम्रो लागि त उहाँको प्रेम मात्रै छ। He loves you so much. उहाँ तपाईँलाई अति माया गर्नुहुन्छ। उहाँ हामीलाई अति प्रेम गर्नुहुन्छ। सो मैले 2 हप्ता घोषणाको बारेमा तपाईँलाई सिकाएँ, असल बोलीको बारेमा सिकाएँ। अनि आज यो वचन मैले फेरि तपाईँको बिचमा ल्याउनुको कारण चाहिँ हो, येशूले यो सबै कुरा गरिसक्नु भएको छ। अनि येशूले गरिसिद्धाउनु भएको सबै कुराहरू हाम्रो जीवनमा प्रकट गराउने परमेश्वरको तरिका चाहिँ फेरि मुखमै आउँछ, घोषणा, स्वीकार। जसरी दोस्रोचोटि चट्टानबाट पानी निक्लिनको लागि परमेश्वरले हुकुम गर भन्नुभयो नि, जा गएर बोल त के चाहन्छस्, जा गएर भन त के चाहन्छस्। राजाले के गर्छ? आज्ञा गर्छ। जसै अघि मैले रेस्टुरेन्टमा गएर हामीले के गर्छौँ, हामीले त्यहाँनिर चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आशिषलाई प्रकट गराउने माध्यम चाहिँ विश्वास हो। अनि विश्वास चाहिँ बोलीद्वारा प्रकट हुन्छ। सो वचन विश्वास गर्ने मानिसहरू हामी हुनुपर्छ अनि विश्वास बोल्ने मानिसहरू हामी हुनुपर्छ। आज हामीले जीवनमा राज्य गर्ने तरिका चाहिँ विश्वासले हो। विश्वास प्रकट हुने चाहिँ बोलेर हो। सो हामीले जीवनमा राज्य गर्ने चाहिँ बोलेर हो। परमेश्वरले संसार आफ्नो मुखको बोलीद्वारा बनाउनु भयो। हामीले हाम्रो संसार चाहिँ आज हाम्रो मुखको बोलीद्वारा हो। हालेलुया। सो बोली इम्पोर्टेन्ट छ। प्रभुले भन्दै हुनुहुन्छ हुकुम गर, आज्ञा गर। किन आज्ञा गर्दाखेरि आज्ञा गर्दै हुन्छ, हुन्छ, किनकि येशूले दाम चुकाइसक्नु भएको छ। हालेलुया। भन्दामै हुन्छ, हुन्छ, किनकि उहाँले हामीलाई राजा बनाउनु भएको छ। हामीले मुखले बोल्दामै हुन्छ, हुन्छ, किनकि उहाँले हामीलाई शक्ति र अधिकारको स्थानमा राख्नु भएको छ। हालेलुया, हालेलुया। जस्तै हाम्रो देशमा केपी ओलीले केही बोल्यो भने त्यसले केही न केही फरक पार्छ, किनकि ऊ त्यो पोजिसनमा ऊ छ। आज हामीले यसरी बुझ्नुपर्छ, आत्मिक रूपमा त्यो टप पोजिसनमा परमेश्वरले तपाईँ र मलाई ख्रीष्टसँगै राख्नु भएको छ। नयाँ साल कस्तो भएको तपाईँ चाहनुहुन्छ? बोल्नुहोस्, प्रार्थनामा घोषणा गर्नुहोस्। हालेलुया। तपाईँको भविष्य कस्तो भएको तपाईँ चाहनुहुन्छ? तपाईँको गन्तव्य तपाईँ कस्तो भएको चाहनुहुन्छ? तपाईँको परिवार तपाईँ कस्तो भएको चाहनुहुन्छ? हालेलुया। तपाईँको बुढेसकाल तपाईँ कस्तो भएको चाहनुहुन्छ? चुप लागेर बसेर शैतानलाई मौका नदिनुहोस्। चुपचापले गएर गोल्यातलाई मौका नदिनुहोस्। दाउदले गोल्यातलाई ढालेको खासमा बोलीले हो। दाउदले गोल्यातलाई जितेको खासमा बोलेर हो। अनि तपाईँले तपाईँको शत्रुहरू अलरेडी खुट्टा मुनि छ, त्यो शत्रुलाई खुट्टा माथि आउन नदिने, खुट्टा मुनि नै राखिराख्ने, रोगलाई खुट्टा मुनि राखिराख्ने, गरिबीलाई खुट्टा मुनि राखिराख्ने, अरू सब किसिमको अन्धकारको कुराहरूलाई खुट्टा मुनि राखिराख्ने, बोलेर, हुकुम गरेर। दोस्रो कोरिन्थी 4:13 पदमा, यसकारण मैले विश्वास गरेर मैले बोले भन्नेकै आत्मा हामी भित्र भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। सही हुनुहोस् त, मैले विश्वास गरेँ र मैले बोलेँ।
अब यो चाहिँ विश्वासको आत्मा हो। परमेश्वरले विश्वास गर्नुभयो, बोल्नुभयो। कालेबले विश्वास गरे, बोले। यहोशूले विश्वास गरे, बोले। दाउदले विश्वास गरे, बोले। मोसाले विश्वास गरे, बोले। अब्राहमले विश्वास गरे, बोले। यो चाहिँ परमेश्वरको आत्मा हो। यो चाहिँ परमेश्वरको विश्वासको आत्मा हो। यो चाहिँ परमेश्वरको तरिका हो। यो चाहिँ आत्मिक नियम हो। यही विश्वास आज हामीमा भएको हुनाले, यही विश्वासको आत्मा आज हामीमा भएको हुनाले, यही परमेश्वरको स्वभाव आज हामीमा भएको हुनाले, यही विश्वासको अभिषेक आज हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। हामी विश्वास गर्छौँ येशूले के गर्नु भएको छ हाम्रो निम्ति। हामी विश्वास गर्छौँ येशूले के उपलब्ध गराउनु भएको छ हाम्रो निम्ति। हामी विश्वास गर्छौँ ख्रीष्टमा हामी को हौँ। हामी विश्वास गर्छौँ ख्रीष्टमा हामीसँग के छ। हामी विश्वास गर्छौँ ख्रीष्टमा हामीसँग को हुनुहुन्छ। हामी विश्वास गर्छौँ ख्रीष्टमा हाम्रो भविष्य के हो, ख्रीष्टमा हाम्रो गन्तव्य के हो। अनि हामीले विश्वास गरेको कुरालाई हामी बोल्छौँ। हालेलुया। हामीले विश्वास गरेको कुरा हामी भन्न लजाउँदैनौँ। हामीले विश्वास गरेको कुरा भन्न हामी डराउँदैनौँ। हामीले विश्वास गरेको कुरा बोल्न हामी अल्छी गर्दैनौँ। आज धेरै विश्वासीहरू आफूले विश्वास गरेको कुरा बोल्न, भन्न शर्माको कारणले, अल्छी गरेको कारणले उनीहरूको जीवनमा विजयको कुराहरू देखिँदैन। यद्यपि आत्मामा उनीहरू विजेताभन्दा अझ बढ्ता हो। आत्मामा पवित्र आत्मा स्वयं उनीहरूभित्र हुनुहुन्छ, ख्रीष्टसँग एक भएको छ। खास हाम्रो आत्मिक परिचय त्यो हो। तर बाहिर हेर्दाखेरि अन्धकारको कुराहरू, संसारको कुराहरू, गरिबीको कुराहरू, पापको कुराहरू, त्यो किन? हामीले त्यो पानीलाई थाप्न नजानेर। अब पानी त बग्यो त्यहाँनिर, पिउनको लागि त अब केही न केही भाँडा लिएर जानु पर्यो, घरमा ल्याउने हो भने केही न केही गाग्री लिएर जानु पर्यो, हो किन भन्नुहोस् त? पानी बग्यो भनेर अनि त्यो उफ्रेर मात्रै त हुँदैन होला, पानी बग्यो भनेर हेरेर मात्रै त हुँदैन होला। तिर्खा मेटिनको लागि त ऊ पानीतिर गएर चाहिँ त्यो पानीलाई कसरी हुन्छ ग्र्याब गर्नु पर्यो, समात्नु पर्यो, लिनु पर्यो। त्यसरी नै पानी उहाँले बगाइदिनु भएको छ। अब कति पिउने, कसरी पिउने, पिउने कि नपिउने, नुहाउने कि ननुहाउने? घरमा तातो पानी हालेर मात्रै भयो नुहाउन अल्छी गरेपछि, हो किन भन्नुहोस् त? घरमा त्यो तातो पानीको त्यो के गेजर लगाएर मात्रै भएन चाहिँ, होइन, मैलो जान त नुहाउनु पनि पर्ने हुन्छ। त्यसरी नै आज ख्रीष्टले हामीलाई त्यो पानीको मुहानसँग जोड दिनु भएको छ। अब कति पिउने, कसरी पिउने, बोलीलाई तपाईँले कसरी चलाइराख्नु भएको छ, बोली महत्त्वपूर्ण छ, बोली महत्त्वपूर्ण छ। तपाईँले आफ्नो चट्टानलाई हेरेर, क्रुसलाई हेरेर के भन्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। क्रुसलाई हेरेर मेरो भाग्य यस्तो, मेरो खप्परै यस्तो, जति गर्दा पनि नहुने, छोराले गर्दा हो, बाउले गर्दा हो, पास्टरले गर्दा हो, म गाउँमा भएर हो, यो सरकारी स्कुलमा पढेर हो, न न न, यो सबै कम्प्लेन। यो कम्प्लेनले आशिष आउँदैन प्रियहरू। प्रशंसाले आशिष ल्याउँछ, प्रशंसाले उचाइमा हामीलाई पुर्याउँछ। हामीले यो सबै कुरा हेरेर गनगन गर्ने होइन, यो सबै कुरा हेरेर प्रशंसा दिने, धन्यवाद दिने। हालेलुया, हालेलुया। मैले प्राय भन्ने एउटा लाइन तपाईँलाई थाहा छ कि थाहा छैन, तपाईँ चान्चुने व्यक्ति तपाईँ हुनुहुन्न, त्यो मुहानसँग जोडिएको व्यक्ति तपाईँ हुनुहुन्छ। आमेन। सो आज परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको चट्टान हिर्काइसकेको छ, पिटिसकेको छ, हुकुम देऊ। मोसाले चाहिँ दुईचोटि ब्ल्याङ ब्ल्याङ नहान्नुहोस्। मोसा कनान देशमा पुगेन अनाज्ञाकारी भएर। आज धेरै विश्वासीहरूले ख्रीष्टलाई फेरि क्रुसमा चढाइरहेछ। तपाईँले जतिचोटि म पापी भन्नुहुन्छ, तपाईँले ख्रीष्टलाई फेरि क्रुसमा चढाउँदै हुनुहुन्छ। तपाईँले जतिचोटि म त केही नभएको, कोही नभएको, कसैले माया नगर्ने भन्दै हुनुहुन्छ, तपाईँले येशूलाई फेरि क्रुसमा टाँग्दै हुनुहुन्छ अनि अनुग्रहबाट तपाईँ तल झर्दै हुनुहुन्छ। हामी अनुग्रहले बाँचेका मानिसहरू, म आशिषित छु, म धर्मी छु, म विजेताभन्दा अझ बढ्ता छु, म परमेश्वरको सन्तान हो। मेरो भोलि मैले देखेको छैन, कसले पनि देखेको छैन, तर राम्रो छ, किनकि परमेश्वरले देख्नु भएको छ, उहाँले निर्माण गर्नु भएको छ। हालेलुया। मेरो निम्ति उहाँले सुन्दर योजनाहरू बनाउनु भएको छ। सो प्रियहरू, निराश भएर अलमलमा परेर भविष्य के होला होइन, अगाडि जे छ गर्दै जानुहोस्, भोलिको लागि प्रार्थना गर्दै गर्नुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँले तपाईँको भोलि निर्माण गर्दै हुनुहुन्छ। जब तपाईँले बढी अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, तपाईँले आफ्नो भविष्य निर्माण गर्दै हुनुहुन्छ।
तपाईँ प्रार्थना गर्नुहुन्न, अन्य भाषामा प्रार्थना गर्नुहुन्न, आत्मामा प्रार्थना गर्ने भनेको के हो तपाईँलाई थाहै छैन, अनि अन्यलताले कहिले छोड्दैन। हुन त हामी कलासी 1:13 पद अनुसार ज्योतिको राज्यमा छौँ, तर धेरै विश्वासीको जीवन अन्धकारमै जस्तो छ, बाटै देख्दैन उनीहरूले, कहाँ जाने कहाँ जाने, के गर्ने के गर्ने। हामी अलमलमा जिउनको लागि होइन, दोधारमा जिउनको लागि होइन। जबसम्म ढोका खोलिँदैन हलभित्र बरु नाचेर बस्नुहोस्, गाएर बस्नुहोस्, निराश भएर चाहिँ एक क्षण पनि नबस्नुहोस्। प्रभुले तपाईँलाई के गर्न बोलाउनु भएको छ, जहाँ हुनुहुन्छ, जे छ त्यहीँबाट सुरु गर्नुहोस्। मैले भिडियो बनाउनलाई म भकभके हुँदै सुरु गरेको, मेरो स्वर खस्रो हुँदै सुरु गरेको। 2016-17 मेरो भिडियो सुन्नुहोस्, म सुन्नै सक्दिनँ लाज लाएर, त्यो स्वर मेरो खस्रो, सानो मोबाइलले जहाँ थिएँ जे थियो त्यहीँबाट मैले सुरु गरेको। मलाई मनपर्छ अमृत बिहान 7 बजे ड्युटीमा जान्छ, बेलुका 7-8 बजीसम्म ड्युटीमा हुन्छ। बेलुका 8 बजे घर आएपछि उसले पुरा जुममा उसले पचासौँ मानिसहरूलाई उसले चाहिँ वचनमा तालिम दिइराखेको हुन्छ। इच्छा हुने मान्छेलाई केले पनि रोक्दैन, तपाईँ को हो भनेर थाहा पाउने मान्छेलाई कसले पनि रोक्दैन, तर थाहा नहुने मान्छेलाई चाहिँ सबै हुँदाखेरि पनि उसलाई होइन बहानै बहाना, बहानै बहाना। यो कुरा थाहा पाउनुहोस्, तपाईँको भविष्य परमेश्वरले सुन्दर राख्नु भएको छ, विशाल कामको लागि बोलाउनु भएको छ। सबै कुरा मिलेपछि सुरु गर्छु होइन, जहाँ हुनुहुन्छ त्यहीँबाट एक पाइला चाहिँ विश्वासमा चालिहाल्नुहोस्। हालेलुया, आमेन। वाह, हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।